येशू प्रभुले आफ्नो महायाजकीय प्रार्थनामा यूहन्ना 17 अध्यायको 4मा 3मा यस प्रकारले भन्नुभयो। यूहन्ना 17:3 प्रभुले भन्नुभयो परमेश्वर पितालाई, अनन्त जीवन यो हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र ख्रीष्ट येशूलाई जसलाई तपाईँले पठाउनुभयो चिन्न सकुन्, चिन्न सकुन्। अनन्त जीवन, मुक्ति, उद्धार जे भने पनि हुन्छ। प्रभु भन्नुहुन्छ अनन्त जीवन, मुक्ति, उद्धार चाहिँ यो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई, एकमात्र सत्य परमेश्वर भनाइको अर्थ चाहिँ अर्को कुनै ईश्वर छँदै छैन, उहाँ मात्रै एकमात्र चाहिँ उहाँ हुनुहुन्छ सत्य, अरू सबै चाहिँ झुटो हो, अरू सबै चाहिँ झुटो हो। उहाँ चाहिँ एकमात्र सत्य परमेश्वर। अनि एकमात्र सत्य परमेश्वरलाई अनि ख्रीष्ट येशूलाई जसलाई तपाईँले पठाउनु भयो चिनुन्। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको कारण पनि त्यही नै थियो, परमेश्वरलाई चिनाउनका लागि। किनकि परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ, कसैले पनि परमेश्वरलाई देखेको छैन। अनि ख्रीष्ट येशू अदृश्य परमेश्वरको प्रतिरूप भएर यस संसारमा मानिस भएर आउनुभयो परमेश्वर चिनाउनलाई। यूहन्नाको 14 अध्यायमा हामी पढ्छौँ कसरी फिलिपले, प्रभुको चेला फिलिपले आएर येशू प्रभुलाई भन्दछन्, प्रभु हामीलाई एकचोटि पिता देखाइदिनुहोस् न, त्यति भए हामीलाई पुग्छ। एकचोटि परमेश्वर पिता देखाइदिनुहोस् न, हामी परमेश्वर पितालाई एकचोटि देख्न सक्छौँ। अदृश्य परमेश्वर जसलाई कसैले पनि देख्न सकेको छैन। र फिलिप भन्दछन् एकचोटि देखाइदिनुहोस् न, हामीलाई त्यति भए पुग्छ। अनि येशू प्रभुले भन्नुभयो फिलिपलाई, म यतिको दिनसम्म तिमीहरूसँग छु फिलिप, कि तिमीहरूले मलाई चिनेका छैनौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। अनि तिमी कसरी भन्छौ पितालाई देखाइदिनुहोस् भने? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। अदृश्य परमेश्वरलाई, उहाँ जो आत्मा हुनुहुन्छ, कसैले पनि देख्न सक्दैनन्। अदृश्य परमेश्वरलाई कसैले पनि देख्न सक्दैनन्। यसै कारण ख्रीष्ट येशू मानिस भएर आउनुभएको, शरीरमा आउनुभएको, परमेश्वर कस्तो हुनुहुन्छ यो कुरो देखाउनलाई। अनि दुःख लाग्दो कुरो चाहिँ हामी यहाँ अघि पढिराखेका थियौँ, उनीहरूले मानिस संसारले, संसारका मानिसले येशू प्रभुलाई चिनेनन्। अघि हामीलाई पास्टर गुरुबाले पढेर सुनाउँदै हुनुहुन्थ्यो यूहन्नाको पहिलो अध्यायको 10 पदमा, उहाँ संसारमा हुनुहुन्थ्यो, ख्रीष्ट येशू संसारमा हुनुहुन्थ्यो, संसार उहाँबाट हुन आयो, तर पनि संसारले उहाँलाई चिनेन। उहाँ संसारमै हुनुहुन्थ्यो, संसार उहाँद्वारा नै बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो? यहुदी जातमा, इजरायलीहरूको माझमा उहाँ आउनुभयो, तर तिनीहरूले उहाँलाई ग्रहण गरेनन्, चिनेनन्। नचिनेको कारणले तिनीहरूले येशू प्रभुलाई ग्रहण गरेनन्। तर 12 पदमा के भन्दछ? जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जतिले ख्रीष्ट येशूलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान, परमेश्वरका छोराछोरीहरू हुने अधिकार दिनुभयो। 13 पदमा भन्दछ, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। तपाईँ म जतिजनाले येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका छौँ, प्रियहरू, हामीहरू परमेश्वरका सन्तानहरू हौँ, परमेश्वरका छोराछोरीहरू हौँ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ। यसकारण जहाँ कि उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्, तपाईँ मलाई कत्रो ठुलो अहोभाग्य भयो। हामी जस्ता मानिसहरू, हामी जो कि अन्य जाति भन्छौँ, यहुदी जातका होइनौँ, इजरायली जातका होइनौँ हामीहरू, र पनि हामीहरू जस्ता बाहिरका मानिसहरूले पनि प्रभु येशू ख्रीष्टलाई चिन्न पायौँ। उहाँ मुक्तिदाता, उहाँ प्रभुलाई चिन्न पायौँ मात्र होइन, हामीले उहाँलाई ग्रहण पनि गऱ्यौँ। अनि हामी जतिजनाले उहाँलाई ग्रहण गऱ्यौँ, हामीहरू परमेश्वरका सन्तानहरू हौँ, हामीहरू परमेश्वरका छोराछोरीहरू हौँ। यो कुरो आज हामीले एकदमै राम्ररी याद गर्न पर्ने। हामी संसारमा छौँ तर हामी संसारका होइनौँ। संसारमा छौँ तर हामी संसारको होइनौँ। हाम्रो पिता त स्वर्गमा हुनुहुन्छ। स्वर्गीय पिताका छोराछोरीहरू हौँ हामीहरू। रोमी 8 अध्यायको 16 पदमा, 15-16 पदमा लेखिएको कुरो यो छ, उहाँले फेरि भयभीत हुनलाई हामीलाई बन्धनको आत्मा दिनु भएन, कमारा कमारीहरू हुने आत्मा दिनु भएन, तर हामीलाई धर्मपुत्र हुने आत्मा दिनुभयो। यसैले जब हामी आज परमेश्वरलाई अब्बा पिता भनिकन पुकार्छौँ, यो त पवित्र आत्माले हाम्रो मानवीय आत्मालाई सँग गवाही दिनुभएको हो कि हामी चाहिँ सन्तानहरू हौँ, परमेश्वरका सन्तानहरू हौँ, हामी हकवाला हौँ, परमेश्वरका हकवाला, ख्रीष्टसँग साझे हकवाला। यदि उहाँसँग हामी दुःख भोग्छौँ भने त हामी त परमेश्वरका सन्तानहरू पो हौँ त प्रियहरू हो। कति अचम्मको कुरो हो कि तपाईँ र मलाई येशू प्रभु चिन्ने मौका भयो। पवित्र आत्माले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्ट चिनाउनु भयो। हामी कति भाग्यमानी मानिसहरू, हामीले प्रभु येशू ख्रीष्टलाई चिन्न सक्यौँ, मुक्तिदाता पनि ग्रहण गर्न सक्यौँ, अनि आज हामी परमेश्वरका सन्तानहरू भयौँ। गलाती 4:6 लेखिएको, किनकि तिमीहरू पुत्र हौ, यसै कारण परमेश्वरले आफ्नो पुत्रको हे अब्बा पिता भनी पुकार्ने आत्मा हाम्रो हृदयमा पठाइदिनु भएको छ। प्रभु येशू ख्रीष्टको अब्बा पिता भनी पुकार्ने आत्मा आज हाम्रो हृदयमा परमेश्वरले पठाइदिनु भएको छ। अघि प्रभुलाई चिन्नभन्दा अघि हामीले परमेश्वरलाई पिता भनेर पुकार्न सकिराखेका थिएनौँ। सायद परमेश्वरलाई पुकार्थ्यौँ कि पुकार्ने थियौँ त्यो पनि थाहा छैन। सायद भगवान् भन्थ्यौँ होला, अनि कहिले दुःख पर्दाखेरि हे भगवान् भनेर प्रार्थना गर्थ्यौँ होला, तर उहाँलाई पिता पनि चिनेका थिएनौँ। तर जब हामीले येशू प्रभुलाई ग्रहण गऱ्यौँ, परमेश्वरको सन्तान हुने अधिकार हामीलाई मिल्यो। परमेश्वरले आफ्नो पुत्रको हे अब्बा हे पिता पनि पुकार्ने आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो। अनि आज हामीहरू परमेश्वरका सन्तानहरू भएका छौँ। कति भाग्यमानी हामीहरू। अझ पहिलो यूहन्ना 3 अध्यायमा त के भनेर लेख्दछ भनेदेखि चाहिँ, अहिले हामीहरू परमेश्वरका सन्तानहरू हौँ, पछि के हौँ हामीलाई थाहा छैन, यति मात्रै जान्दछौँ, एक दिन जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी उहाँलाई देख्नेछौँ अनि उहाँकै रूपमा हामीहरू परिवर्तित भइहाल्नेछौँ भनेर लेखेको छ पहिलो यूहन्ना 3 अध्यायमा। हामी अहिले त परमेश्वरका सन्तानहरू हौँ, परमेश्वरका छोराछोरीहरू हौँ। त यस्तो दिन पनि आउँदैछ प्रियहरू हो, जब हामी येशू प्रभुलाई जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी उहाँलाई देख्नेछौँ अनि हामी उहाँ जस्तै नै, येशू प्रभु जस्तै नै भइहाल्नेछौँ। परमेश्वरको अभिप्राय, परमेश्वरको उद्देश्य पनि हाम्रो लागि यही नै हो। रोमी 8 अध्यायको 29 पदमा लेखेको कुरो, रोमी 8 अध्यायको 29 पदमा म यहाँबाट पढिदिन्छु तपाईँलाई। रोमी 8:29 जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। तपाईँ अनि मलाई येशू ख्रिस्ट जस्तै हुनलाई परमेश्वरले अघिबाटै नियुक्त गर्नुभयो। यसै कारण त्यहाँ पछिबाट लेखेको छ, उहाँले हामीलाई अघिबाटै बोलाउनु भयो, हामीलाई धर्मी ठहराउनु पनि भयो, हामीलाई महिमित पनि पार्नुभयो। परमेश्वरले यी सबै कामहरू गरिसिद्ध्याउनु भएको छ। यी सबै काम त परमेश्वरले गरिसिद्ध्याउनु भएको छ उहाँको सनातनी इच्छामा। हिब्रूको 10 अध्यायमा लेखेको जस्तै त्यहाँ लेखेको छ, हिब्रू 10 अध्याय अनि त्यसको 10, हिब्रू 10:10 लेखेको छ कि कसरी परमेश्वरले हामीहरूलाई पवित्र तुल्याउनु भएको छ। हिब्रू 10:10, त्यही इच्छाबाट येशूको शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। बनाइने छौँ होइन, बनाइएका छौँ। तर गइकन 14 पदमा लेखिएको छ, किनकि एउटै बलिदानद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। अचम्मको कुरो नि, परमेश्वरको दृष्टिमा त यो कुरो भइसकेको छ। अघि हामी पढिराखेका थियौँ रोमी 8 अध्यायको 29 यो नियुक्ति परमेश्वरले हामीलाई दिनुभएको, हामी ख्रिस्ट येशू जस्तै हुनलाई। त्यसबाट 30 पदमा पढ्छौँ हामीहरू, परमेश्वरले हामीलाई बोलाउनु भयो अघिबाटै, धर्मी ठहराउनु भयो अघिबाटै, महिमित पार्नुभयो अघिबाटै। अनि आज यहाँ हिब्रूमा पनि पढिराखेको छौँ, हिब्रू 10:10 14 परमेश्वरले हामीलाई सदाको निम्ति पवित्र बनाउनु भएको छ, परमेश्वरले हामीलाई सदाको निम्ति महिमित तुल्याउनु भएको छ। एक प्रकारले परमेश्वरले आफ्नो काम जो योजना छ उहाँको विचार अनुसार चाहिँ पुरा गरिसक्नु भएको छ। हाम्रो निम्ति भविष्यका कुराहरू परमेश्वरको निम्ति भइसकेका कुराहरू हुन्। हाम्रो निम्ति चाहिँ भविष्यमा हो, परमेश्वरको निम्ति चाहिँ भइसकेका हुन् तिनीहरू चाहिँ। अनि यो कुरो आज पवित्र आत्माले यो कुरो हामीको जीवनमा ल्याइराख्नु भएको छ। अनि कसैले यस प्रकारले पनि भनेको, परमेश्वरको एकजना जनले, बिकम what you are, तिमी जो छौ त्यही बन। क्रिस्चियन हुनु भनेको चाहिँ त्यो हो, तिमी जो छौ परमेश्वरको सनातनी इच्छामा तिमी जो छौ त्यो तिमी अब बन, त्यस्तै हौ। अनि यसै कारण परमेश्वरले पवित्र आत्मा पठाउनु भएको, किनकि पवित्र आत्मा बिना यो कुरो हुन सक्दैन। पवित्र आत्माले नै हामीलाई, जब हामी येशू प्रभुलाई हेर्छौँ, दोस्रो कोरिन्थी 3:18 अनुसार उघारिएको नढाकेको मोहराले हामी येशू प्रभु हेर्छौँ। अनि पवित्र आत्माले हामीलाई एक तेजदेखि अर्को तेजतिर प्रभु येशू ख्रिस्टको रूपमा परिवर्तन गर्दै लैजाँदै हुनुहुन्छ। परमेश्वरको इच्छामा त भइसकेको कुराहरू हुन्। त्यो जुन कुरो चाहिँ परमेश्वरको इच्छामा भइसकेको कुराहरू तपाईँ र मेरो जीवनमा वास्तविक हुन पर्यो, एकदम यथार्थ हुन पर्यो, त्यो कुरो त्यो हुन पर्यो, त्यो परिवर्तन आउन पर्यो। अनि यसै कारण पवित्र आत्माले हामीको जीवनमा काम गरिराख्नु भएको छ। हामी त परमेश्वरको सन्तानहरू हौँ प्रियहरू हो। यो कुरो हामी बिर्सिन्छौँ, यो कुरो बिर्सिन्छौँ हामीहरू। हामी त परमेश्वरका सन्तानहरू हौँ। अनि हामीले एकाले अर्कालाई पनि साधारण मानिसहरू जस्तो हेर्नु भएन। हामी त परमेश्वरका सन्तानहरू हौँ।
परमेश्वरका छोराछोरीहरू हौँ। हो, हामीको जीवनमा धेरै कमी कमजोरीहरू छन्, घटीहरू छन्, दुर्बलताहरू छन्। हामी पाप गरिराख्छौँ, पाप बोलिराख्छौँ, पाप सोचिराख्छौँ, धेरै कुराहरू भइराख्छन्। तर एउटा कुरो प्रियहरू हो, परमेश्वरले हामीलाई ख्रिस्ट येशू प्रभुमा धार्मिक बनाउनु भएको छ। हामी धर्मी भइसकेका छौँ। रोमी 5 अध्यायको 19 लेखेको जस्तै, जसरी एकजनाको अनाज्ञाकारिताको कारणले धेरैजना पापी बनाइए, त्यसै एकैजनाको आज्ञाकारिताको कारणले धेरैजना धर्मी ठहराइन्छन्। आदमको अनाज्ञाकारिताको कारणले आदम वंशी सबै नै पापी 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 भए। आदम वंशी सबै नै पापी भए। आज ख्रिस्ट येशूको आज्ञा पालनको कारणले उहाँ पुत्र भएर पनि दुःख सही सहीकन आज्ञा पालन गर्न सिक्नुभयो। हिब्रू 5 लेखिएको, फिलिपी 2 लेखिएको कुरो, मृत्यु क्रुसको मृत्युसम्म पनि उहाँ आज्ञाकारी हुनुभयो। त्यो प्रभु येशू ख्रिस्टको आज्ञाकारिताको कारणले आज जतिजना हामीले प्रभु येशू ख्रिस्टमा विश्वास गरेका छौँ, उहाँलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका छौँ, परमेश्वरले आज तपाईँ अनि मलाई धर्मी ठहराउनु भएको छ। हामी धर्मी ठहराइएका मानिसहरू हौँ अनि परमेश्वर हामीलाई त्यसरी देख्नुहुन्छ। अब यहाँ हामीले याद गर्न पर्ने कुरो चाहिँ के भनेदेखि प्रियहरू, प्रभु येशू ख्रिस्टलाई चिन्ने कुरो नि, जुन दिन तपाईँले येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्नुभयो, तपाईँले प्रभु येशू ख्रिस्टलाई चिन्नुभयो अनि यस कारण तपाईँले ग्रहण गर्नु। यो पनि पवित्र आत्माले तपाईँको जीवनमा काम गरिराख्नु भएको थियो अघिबाट नै। प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्नुभन्दा अघिबाट नै पवित्र आत्माले तपाईँको जीवनमा काम गरिराख्नु भएको थियो। तपाईँले वचन सुन्ने इच्छा दिनुभयो, तपाईँले वचन सुन्दै बेला वचनको अर्थ खोलिदिनु भयो, वचनको अर्थ बुझाइदिनु भयो तपाईँलाई। पवित्र आत्माले त अघि नै पनि काम गरिराख्नु भएको थियो। अनि एक दिन तपाईँले प्रभु येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता पनि ग्रहण गर्नुभयो, प्रभुलाई चिन्नुभयो। मानिसहरूको बारेमा जान्नु एउटा कुरा हो, मानिसलाई चिन्नु अर्को कुरो हो। मानिसहरूको बारेमा जान्नका लागि त हामी पुस्तक पुस्तिकामा पढेर पनि, अरूहरूबाट सुनेर पनि, टिभीमा हेरेर, रेडियोमा सुनेर वा त अरू प्रकारले उसको जीवन कहानी पढेर पनि त्यो मान्छेको बारेमा हामी धेरै कुरो जान्न सक्छौँ। तर त्यो मान्छेलाई म चिन्छु भन्न सक्दैनौँ जबसम्म त्यो मान्छेसँग हामीको भेट हुँदैन, त्यो मान्छेसँग कुराकानी हुँदैन, त्यो मान्छेसँग बातचित हुँदैन। एकपल्ट भेटेपछि त्यहाँदेखि हामी चाहिँ भन्न सक्छौँ, म फलानुलाई चिन्छु भन्न सक्छौँ, किनकि हामीको भेटघाट भएको छ। तर क्रिस्चियन जीवन भनेको चाहिँ प्रियहरू हो, एकपल्ट येशू प्रभुलाई भेटेर ल भइगयो मैले ख्रिस्ट येशू प्रभुलाई चिने भनेर मात्र हुने कुरो होइन। दोस्रो पत्रस 3:18 लेखिएको कुरो, दोस्रो पत्रस 3:18 त्यहाँ यहाँ लेखिएको छ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। उहाँको अनुग्रहमा र उहाँको ज्ञानमा, उहाँको ज्ञानमा भनाइको अर्थ चाहिँ उहाँलाई तिमीहरू अझ राम्ररी, अझ राम्ररी, अझ राम्ररी, अझ राम्ररी चिन्दै जाऊ। उहाँको ज्ञानमा बढ्दै जाऊ भनेको चाहिँ उहाँको अनुग्रहमा हामी बढ्दै जानुपर्छ, उहाँको ज्ञानमा हामी बढ्दै जानुपर्छ। उहाँलाई भनाइको अर्थ चाहिँ हामीले उहाँलाई अझ राम्ररी चिन्नुपर्छ, अझ राम्ररी चिन्नुपर्छ, अझ राम्ररी चिन्नुपर्छ। अनि प्रियहरू हो, कुनै व्यक्तिलाई राम्ररी चिन्नु हो भनेदेखि हामीले उसँग अझ बढी समय बिताउन पर्छ। एकपल्ट, दुईपल्ट, तिनपल्ट भेटघाट गरेर मात्रै म उहाँलाई राम्ररी चिन्छु भन्न सकिन्न। त्यो व्यक्तिसँग हामीले धेरै समय बिताउन पर्छ, बातचित कुराकानी गर्नपर्छ, सबै राम्ररी चिन्नका लागि उसको सबै हावभावहरू बुझ्न पर्छ। अनि जति बढी समय हामीहरू यो व्यक्तिसँग बिताउँछौँ उति राम्ररी उसलाई चिन्न सक्छौँ। यसरी क्रिस्चियन जीवन भनेको चाहिँ एकपल्ट प्रभुलाई चिनेर भइगयो भन्ने कुरो होइन रहेछ। अझ राम्ररी चिन्न पर्ने, अझ राम्ररी चिन्न पर्ने, अझ राम्ररी चिन्न पर्ने। अनि उहाँलाई अझ राम्ररी चिन्नको लागि के हामीले उहाँसँग बढी समय बिताउन पर्छ, बढी समय बिताउनुपर्छ। संसारका धेरै यस्ता कुराहरूमा अल्मलिएर हुने भएन। धेरै कुराहरू छन् यता पनि अल्मल्याउने कुराहरू, धेरै कुराहरू छन् हामीका ध्यान यता उतातिर खोसेर लैजाने खालका कुराहरू, तर होइन, हामीहरू येशू ख्रिस्ट प्रभुसँग हामीले समय बिताउन सिक्न पर्ने कुरो, बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, प्रभुसँग सङ्गति गर्ने कुरो, समय बिताउने कुरो। प्रियहरू, यो कुरो यदि हामीले गर्न सकेनौँ भनेदेखि हामी प्रभुलाई राम्ररी चिन्न सक्दैनौँ। हप्तामा शनिबारको दिन यहाँ 2 घन्टासम्म मात्रै आएर हालेलुया होसना स्तुति प्रशंसा गरेर वचन सुनेर त्यतिले मात्रै पुग्दैन प्रियहरू, त्यतिले मात्रै पुग्दैन। प्रभुलाई राम्ररी चिन्नको लागि हामी त रातो दिन प्रभुको सङ्गतिमा, प्रभुको उपस्थितिमा हामीहरू बस्न पर्ने हो। सायद तपाईँ भन्नुहोला म त संसारमा छु, शरीरमा छु, थुप्रै काम गर्नुपर्छ। हो, प्रभु परमेश्वरलाई थाहा छ त्यो कुरो। हामी संसारमा भएको हुनाले संसारकै कतिवटा कुराहरूमा पनि हामीले ध्यान दिनपर्छ। परिवार पाल्ने काम, घर परिवार हेर्ने काम, यो सबै हुनपर्छ। एकअर्कासँग भेटघाट गर्ने सबै कुरो, यो नगर्ने भन्ने कुरो होइन। साँचो क्रिस्चियन हुनका लागि हामी ऋषि मुनिहरू जस्तै गएर जङ्गलमा पस्न पर्दैन, एकान्तवास खोज्न पर्दैन। हामी त्यागीहरू भइकन, सबै बैरागी भइकन हामी हिँड्न पर्दैन। संसारमा हामी जिउन पर्छ, किनकि परमेश्वरले हामीलाई यस संसारमा राख्नुभएको छ। तर संसारकै कुराहरूमा मात्रै अल्मलिएर बस्ने कुरो होइन। हामीले प्रभु परमेश्वरसँग समय बिताउने, येशू प्रभुसँग समय बिताउने, प्रार्थना गर्ने, प्रभुको नजिकमा आउने, यो हामीले गर्नुपर्छ प्रियहरू। अहिले हामीहरू कति अघि बिहानको सेवामा पनि कति नानीहरूको अर्पण भयो, अहिले पनि हामीले कति नानीहरूलाई अर्पण गऱ्यौँ। यो त खालि हामीको यहाँको शाखा, यहाँको मण्डलीलाई मात्रै हो, अरू ठाउँमा अरू शाखा मण्डलीहरूमा भइराखेका छन् यो कुरो। यी नानीहरूलाई प्रभुमा हुर्काउनलाई, बढाउनलाई आमा बाहरूले सानैदेखि नै यिनीहरूलाई प्रभुलाई प्यार गर्ने कुरो, प्रेम गर्ने कुरो सिकाउन पर्छ। आमा बाबुको जीवनमा उनीहरूले देख्न पर्छ यो कुरो। प्रार्थना गर्ने बाबु आमाका छोराछोरीहरूलाई प्रार्थना गर भन्नु पर्दैन, उनीहरूले सिक्छन् त्यो कुरो। बाइबल पढ्ने बाबु आमालाई हेरेर छोराछोरीले बाइबल पढ्ने कुरोको महत्त्व बुझ्न सक्छन्। यसकारण खालि उनीहरूलाई आज्ञा गर्ने मात्रै होइन, शिक्षा दिने मात्र होइन कि हामी उनीहरूको लागि उदाहरण बन्न पर्यो। हाम्रो जीवनमा उनीहरूले देख्न पर्यो। प्रभु येशू ख्रीष्टको सुन्दरता हाम्रो जीवनबाट झल्कन पर्यो उनीहरूको अगाडि, अनि उनीहरूले हामीहरूको अनुसरण गर्छन्, हामीलाई पछ्याउँछन्। अनि हाम्रा छोराछोरीहरू समयमा प्रभुको महिमा गर्ने योग्यका छोराछोरी, प्रभुका छोराछोरीहरू हुन्छन्। एउटा कुरा हामीले यो कुरा एकदमै बिर्सनु हुँदैन प्रियहरू, हामी परमेश्वरका छोराछोरीहरू हौँ। प्रभु यीशु ख्रिस्ट पनि परमेश्वरको छोरो हुनुहुन्थ्यो। अनि यो कुरो शैतानलाई एकदमै मन नपरेको। शैतानले चाहिँ जहिले पनि शङ्का दुब्धा ल्याएर मानिसलाई हल्लाउन खोज्छ, विश्वासलाई भत्काउन खोज्छ। याद छ तपाईँहरूलाई, लुकाको 3 अध्यायमा लेखिएको छ, जब येशू प्रभु यूहन्नाको हातबाट बप्तिस्मा लिनुभयो अनि पानीबाट बाहिर निस्केर आउँदै बेलामा नै त्यहाँदेखि आकाश उग्रियो अनि ढुकुरको रूपमा पवित्र आत्मा ओर्लेर आउनुभयो अनि येशू प्रभुको शिरमाथि बस्नुभयो पवित्र आत्मा, अनि आकाशवाणी भयो, तिमी मेरा प्यारा पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। परमेश्वरले भन्नुभएको यो कुरो, येशू प्रभुले सुन्नुभयो यो कुरो।
तिमी मेरा प्यारा पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। अनि 4 अध्यायमा हामी के पढ्छौँ? त्यसको पछि 4 अध्यायमा पवित्र आत्माले येशू प्रभुलाई वनमा लैजानुभयो। अनि 40 दिन 40 रातसम्म प्रभु येशू ख्रीष्ट त्यहाँ रहनुभयो। अनि त्यहाँदेखि प्रभु येशू ख्रीष्ट भोकाउनु भयो। अनि शैतानले आएर के भन्छ, यदि तिमी परमेश्वरका पुत्र हौ भने, हेर्नुहोस् है, यदि तिमी परमेश्वरको पुत्र हौ भनेदेखि यो ढुङ्गालाई रोटी बनाएर खाऊ। तिमीले प्रमाण दिन पर्यो नि। यदि तिमी परमेश्वरका पुत्र हौ भनेदेखि यो ढुङ्गालाई रोटी बनाएर खाऊ। अनि येशू प्रभुले भन्नुभयो, लेखिएको छ। प्रभुले भन्नुभएन म परमेश्वरको पुत्र हुँ। अस्ति मात्रै परमेश्वरले भन्नुभएको कुरो आकाशवाणी भयो, परमेश्वर बोल्नुभयो, तिमी मेरा प्यारा पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। परमेश्वर बोल्नु, त्यस्ता खालका कुराहरू प्रभुले गर्नु भएन। प्रभुले के भन्नुभयो? प्रभुले भन्नुभयो लेखिएको छ, लेखिएको छ। अर्कोचोटि शैतानले येशू प्रभुलाई माथि मन्दिरको टुप्पामा लगेर त्यहाँदेखि शैतानले भन्दछ, यहाँबाट हाम फाल न, यदि तिमी परमेश्वरको पुत्र हौ भने यहाँबाट हाम फाल, हाम फालेर देखाऊ, किनकि लेखिएको छ, वचनमै लेखिएको छ, परमेश्वरले आफ्नो स्वर्गदूतहरूलाई कडा आज्ञा दिनुभएको छ, अनि उनीहरूले तपाईँलाई हात हात उठाउनु हुनेछ तिमीलाई, अनि तिम्रो खुट्टामा चोट लाग्ने छैन। गरेर देखाउ न, प्रमाण, प्रमाण, प्रमाण। तिमी परमेश्वरको पुत्र हौ भन्छौ, खोइ प्रमाण, प्रमाण चाहियो। येशू प्रभुले त्यहाँ पनि भन्नुभयो लेखिएको छ। प्रियहरू, शैतानले जहिले पनि हामीबाट त्यही प्रमाण खोज्छ, शङ्का उत्पन्न गर्नलाई। तर हामीले चाहिँ शैतानको सामना गर्दाखेरि हो त नि, मैले पनि केही गरेर देखाउनु पर्ने भएदेखि यसलाई कसरी मैले विश्वास दिलाउने? होइन प्रियहरू, हामीले प्रमाण दिन पर्दैन। किन प्रमाण दिन पर्दैन? किनकि परमेश्वरको वचनमा लेखिएको छ, परमेश्वरको वचनमा लेखिएको छ। त्यही भएर पक्का भइगयो। चाहे मैले प्रमाण दिए पनि नदिए पनि परमेश्वरको वचनमा परमेश्वरले भन्नुभएको छ, परमेश्वरले ढाँट्नुहुन्न, उहाँ झुट बोल्नुहुन्न, कुरा बदल्नुहुन्न। यसकारण परमेश्वरको वचनमा लेख्नु म चाहिँ परमेश्वरको पुत्र हुँ। अनि यसै कारण येशू मसीह प्रभुले शैतानलाई उसको परीक्षामा प्रमाण दिएर मुख बुच्याउनु भएन। येशू प्रभु परमेश्वर पुत्र ख्रीष्ट येशूले पनि यो कुरो भन्नुभयो, यो लेखिएको छ, परमेश्वरको वचनमा लेखिएको छ। प्रभु येशू ख्रीष्टको जब बौरी उठाइको दिन लुकाको 24 अध्यायमा हामी पढ्छौँ, इमाउस गाउँतिर क्लियोपा अनि उसकी पत्नी हुनपर्छ, उनीहरू हिँडेर जान लागेका थिए। लुका 24 अध्यायमा लेखिएको छ। अनि उनीहरू धेरै निराश थिए, उनीहरू कुरा गर्दै जाँदै थिए। अनि येशू प्रभुको, किनकि उनीहरू यरुसलेमबाट जाँदै बेलामा त्यो तेस्रो दिनको कुरो थियो, अनि सायद उनीहरू कुरा गर्दै जाँदै थिए होलान्। कतिजना दिदीबहिनीहरू चिहानमा जाँदाखेरि उनीहरूले चिहान रित्तो भेटाए, अनि प्रभु त्यहाँ हुनुहुन्थेन। यस्ता खालका कुरा गर्दै जाँदै थिए। लुकाको 24 अध्यायमा हामी त्यो कुरो पढ्छौँ। अनि येशू प्रभु तिनीहरू कहाँ जानुभयो? त्यसै उनीहरू कुरा गरेर जाँदै थिए। येशू प्रभुकै विषयमा कुरा गरेर जाँदै बेलामा येशू प्रभु आउनुभयो अनि तिनीहरूसँग हिँड्नुभयो। लुका 24:15 लेखेको रहेछ, 14 लेखेको छ, घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। घटेका घटनाहरू भने चाहिँ येशू प्रभुको क्रुसको मृत्यु अनि गाडिने कुरोको बारेमा यस कुरा गर्दै थिए। 15 पद, तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो। उनीहरू येशू प्रभुकै बारेमा कुरा गर्दै थिए, येशू प्रभुकै बारेमा कुरा, संसारका विषयमा होइन।
किनमेल गर्ने कुरोहरू, यो महँगो यस्तो खालको दुःख कष्ट सङ्घर्ष त्यस्ता खालको कुराहरू पनि होइन। प्रभु येशू ख्रीष्टकै बारेमा कुरा गरिराखेका थिए। अनि येशू तिनीहरूसँगै आएर हिँड्नुभयो। अनि याद छ प्रियहरू, जब हामीहरू मिलेर प्रभुको बारेमा कुरा गर्छौँ, प्रभु आफै नै हाम्रो बिचमा आउनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। अनि हामी क्रिस्चियनहरू यो सिक्न पर्ने, हामी त संसारकै मानिसहरू जस्तो भइसक्यौँ। संसारकै कुराहरू जसरी संसारका मानिसहरू कुरा गर्छन्, हामी त्यस्तै प्रकार खालि बजारको भाउको कुरा, यस्ता यो महँगीको कुराहरू, नाकाबन्दीको कुरालाई भइराखेको छ। जहीँ कहीँ पनि ग्यास पाइँदैन अरे, दाउरा पाइँदैन अरे, चिजबिजको भाउ महँगो। क्रिस्चियनहरूको बिचमा पनि यही नै छ कुराकानी। प्रभुको बारेमा कुरा गर्दै त गर्दैनन्, संसारकै मानिसले संसारकै कुराहरू गरिराख्छन्। हामीले याद गर्न पर्ने, हामी त जहाँ जम्मा हुन्छौँ विश्वासीहरू, प्रभुको बारेमा कुरा गर्न पर्ने। प्रभु स्वयं आउनुहुन्छ हाम्रो बिचमा। अनि यी दुईजना चेलाहरू कुरा गर्दै जाँदै थिए। अनि त्यहाँदेखि अलिकति म पढिदिउँ, यहाँबाट पढेकै राम्रो हुन्छ, म पढिदिउँ। उहाँले तिनीहरूलाई, 19 पद, उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाब दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामान्य काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारी र सारा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। अनि यी कुराहरू उनीहरू बताउँछन्, यी कुराहरू बताउँछन्। तर कतिजना दिदीबहिनीहरू गएर आज बिहान नै चिहानमा गएछन्, चिहान जितो भेटाए उनीहरूले, तर येशूलाई चाहिँ भेटाएनन्। त्यहाँदेखि 25 पदमा हेर्नुहोस्, उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूको हृदय यति सुस्त भएको छ कि अगमवक्ताले भनेका कुराहरू विश्वास गर्दैनौ। के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। प्रभु येशू ख्रीष्टले ती दुईजनालाई, क्लियोपास र उसकी श्रीमतीलाई, प्रभुले मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर आफ्नो विषयको सबै कुराहरू बताउँदै लैजानुभयो, बताउँदै लैजानुभयो। तपाईँ अनि म भएदेखि, सायद येशू प्रभुको स्थानमा तपाईँ र म भएदेखि सजिलो के हुन्थ्यो भनेदेखि येशू प्रभुले सायद तपाईँ र म त्यसो गर्थ्यौँ होला, हत्तेरिका कस्तो नबुझेको तपाईँहरू, म नै हुँ नि, यी हातमा किलाका डोबहरू देखाएर, यी कोखामा म हुँ क्रुसमा चढ्ने। तिमीहरू येशूको विषयमा कुरा गर्दैछौ, येशू त म हुँ, यी प्रमाण यहाँ छ, हेर न, हातमा किलाको डोबहरू। किन प्रभुले त्यो गर्नु भएन? किन प्रभुले त्यो गर्नु भएन? प्रभुले चिनाउन सक्नुहुन्थ्यो नि आफैलाई। प्रभुले त्यति गरिदिनु भएको भएदेखि त भइगयो, सिद्धि गयो, कुरै सिद्धि गयो। प्रभुले किन धर्मशास्त्रमा मोशा र अरू अगमवक्ताहरूको पुस्तकबाट सबै आफ्नो बारेमा सिकाउँदै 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 लैजानुभयो? 7 माइल टाढो बाटो थियो यरूशलेमदेखि इमाउस पुग्नलाई, पैदल हिँड्न पर्थ्यो। आजकलको जस्तो सुविधा थिएन, पैदलै हिँड्थे उनीहरू। तर त्यति लामो बाटो पनि प्रभुले ती दुईजनालाई मोशा र अरू अगमवक्ताको पुस्तकहरूबाट सबै येशू मसीह प्रभुको बारेमा, आफ्नै बारेमा सिकाउँदै लैजानुभयो। हामी जस्तो भएदेखि हामीले त देखाउने, यी हेर न। अनि ती चेलाहरूले येशू प्रभुलाई शारीरिक रूपमा देख्ने थिए, आफ्नै आँखाले देख्ने थिए, यो शरीरको आँखाले। अनि उनीहरूले भन्थ्यो, ओ बौरी उठ्नुभएको प्रभु त उहाँ हुनुहुँदो रहेछ, भन्ने थिए होला। प्रभुले किन त्यो गर्नु भएन? किनकि प्रभु चाहनुहुन्थ्यो कि यिनीहरूले चाहिँ शरीर अनुसार होइन, यिनीहरूले मलाई चाहिँ आत्मा अनुसार चिन्न पर्छ। यिनीहरूले मलाई आत्मा अनुसार चिन्न पर्छ। प्रभु येशू ख्रीष्टले शैतानलाई प्रमाण दिन सक्नुहुन्थेन होला र? त्यो ढुङ्गाले रोटी बनाउने काम प्रभुको लागि त कति सजिलै थियो, प्रभुले बनाउन सक्नुहुन्थ्यो। यूहन्नाको 21 अध्यायमा प्रभुको बौरी उठाएपछि तिबरियस झिलको पारिपट्टि प्रभु खाजा बनाएर रोटी माछा तयार गरेर चेलाहरूलाई पर्खिराख्नु भएको थियो। कहाँबाट आयो होला त्यो रोटी? येशू प्रभुले कहाँबाट रोटी ल्याउनु भयो होला? प्रभुले बनाउनु भयो त्यो रोटी। प्रभुलाई त गाह्रो कुरो थिएन। यदि शैतानको मुख चुप पार्नु हो भनेदेखि प्रभु येशू ख्रीष्टले त रोटी बनाएर नै शैतानलाई चुप पार्न सक्नुहुन्थ्यो। मन्दिरको गजुरबाट हाम फाल्न सक्नुहुन्थ्यो प्रभु, अनि प्रभुलाई चोट लाग्ने थिएन। प्रभुले गर्न सक्नुहुन्थ्यो, तर पनि प्रभुले गर्नु भएन, त्यो कुराहरू गर्नु भएन। प्रभु आज तपाईँ नि मलाई उहाँलाई चिनेको प्रभु चाहनुहुन्छ, तर शरीर अनुसार चिनेको होइन प्रियहरू हो, शरीर अनुसार चिनेको होइन, आत्मा अनुसार चिनेको चाहनुहुन्छ। अनि प्रभुलाई आत्मा अनुसार चिन्नु हो भनेदेखि प्रभुसँग हामीले प्रमाण मागिरहनु पर्दैन। यदि परमेश्वरको पुत्र हो भने यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, होइन। हामी त प्रभुको उपस्थिति खोज्नु, परमेश्वरको वचनमा जो लेखिएको छ, हामी यसै कारण परमेश्वरको वचन पढ्नुपर्छ भनेको कारण नै त्यही हो। शैतानलाई पनि प्रभु येशू ख्रीष्टले वचनद्वारा नै चुप्प पार्नुभयो। ती दुईजना चेलालाई पनि प्रभुले वचनद्वारा नै बुझाइदिनु भयो, उहाँ चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि आज हामी परमेश्वरको वचन पढ्नुपर्ने यसै कारणले जति पढ्छौँ प्रियहरू हो, धेरै कुरा त बुझ्न सकिन्न। अझै पनि म कतिवटा परमेश्वरको वचनका कतिवटा कुराहरू मलाई आउँदैन, कति पढिसकेर म अझै पनि कतिवटा कुरा आउँदैन, तर पनि परमेश्वर हामीलाई पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ, पवित्र आत्माले हामीलाई बुझाउनुहुन्छ, हामीले नजानेका कुराहरू पवित्र आत्मा हामीले सिकाउनुहुन्छ। यो कुरो प्रियहरू हो, उहाँ हामीको शिक्षक हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, हामीलाई उहाँले सल्लाह दिनुहुन्छ, यो गर्नु यो नगर्नु, अनि अर्थ खोलिदिनुहुन्छ। यसै कारण हामीले वचन पढ्न पर्ने खालको कुरो हो। प्रभु चाहनुहुन्छ कि हामीहरू येशू प्रभुलाई चाहिँ शरीर अनुसार अब नचिनौँ। यहाँ पावलले भन्दछ नि, तपाईँहरूको यो अहिलेको अनुवादमा चाहिँ लेखिएको रहेछ मानिसको दृष्टिकोणले भनेर लेखेको रहेछ। मसित भएको बाइबलमा चाहिँ शरीर अनुसार भनेर लेखिएको छ। शरीर अनुसार हामीले एकाअर्कालाई चिन्नु भएन, आत्मा अनुसार चिन्न पर्यो। मान्छेको दृष्टिकोणले एकाअर्कालाई हेर्नु भएन, परमेश्वरको दृष्टिकोणले हेर्न पर्यो। मान्छेको दृष्टिकोणले हेर्दा चाहिँ के हुन्छ हेर्नुहोस् है। मान्छेको दृष्टिकोणले हेर्दा चाहिँ हामी प्रभुलाई सीमित तुल्याउँछौँ। प्रभुलाई हामीहरू मान्छेको दृष्टिकोणले हेर्दा मान्छे नै तुल्याउँछौँ। उहाँ चाहिँ मान्छे हुनुहुन्छ, त्यतातिर नै हामी मान्छेको दृष्टिकोणले हेऱ्यौँ भनेदेखि यहाँ हामी बाइबलमा पढ्छौँ नि, एक दुईवटा कुराहरू म तपाईँलाई पढिदिन्छु। त्यो लुकाको चौथो अध्यायमा हेर्नुहोस्, लुकाको चौथो अध्याय। अनि त्यहाँ येशू प्रभु पवित्र आत्माले भरपुर हुनुभएपछि नासरतमा जानुभयो। अनि नासरतमा गइकन येशू मसीह प्रभु सभाघरमा बोल्नुभयो। अनि सभाघरमा बोल्नु भएपछि यहाँ त हामीको भजन यशैयाको त्यो पात्रो दिइयो अरे, यशैयाको पात्रो। हामीको चाहिँ यहाँ चाहिँ पद र अध्याय र पद गरेर छुट्याएको छ। तर त्यो जमानामा त्यस्तो थिएन, त्यो चर्मपत्रीमा त्यसले लेखेको हुन्थ्यो। अनि अहिले चाहिँ हामी चाहिँ यशैयाको 61 अध्याय रहेछ, त्यो 61 अध्यायका पदहरू। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति, परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको। यो पढ्नुभयो प्रभुले। त्यो खण्ड पढेपछि 20 पदमा उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएका सबैको नजर उहाँमाथि पर्यो। उहाँले पुस्तक वचन बन्द गर्नुभयो। पढ्ने वचन चाहिँ परमेश्वरको वचन बन्द गर्नुभयो। यस्तो वचन थिएन, बेरुवा पत्र थियो, बेरेर फर्काइदिनु भयो त्यहाँ। तर उहाँले के भन्नुभयो त्यसपछि 21 पदमा, तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। यसकारण त्यो चर्मपत्रको त्यो वचन प्रभुले बन्द गर्नुभयो अनि प्रभुले भन्नुभयो, यो वचन, परमेश्वरको वचन आज पुरा भएको छ। 20 पददेखि 22 पदमा सबैले उहाँको सराहना गरे र उहाँको मुखबाट निस्केका कृपापूर्ण वचनमा छक्क परे। प्रभुले भन्नुभएका ती वचन सुनेर उनीहरू छक्क परे। किन छक्क परे भन्दाखेरि चाहिँ, र तिनीहरूले भने, छक्क परेर के भने, यिनी योसेफका छोरा होइनन् र? ती नासरतका मानिसहरूले पनि, यिनी त योसेफका छोरा होइनन् र? योसेफ के त त्यो सिकर्मी योसेफ, सिकर्मी योसेफको यो त सिकर्मी हो नि, छोरो सिकर्मी हो। अनि उनीहरू छक्क परे। किन छक्क परे हेर्नुहोस् है, किन छक्क परे? मर्कुसको छैटौँ अध्याय, मर्कुसको छैटौँ अध्याय त्यसको सुरुदेखि नै म पढिदिन्छु, पहिलो पदको खण्डबाट। धेरैजना सुन्नेहरूले छक्क परेर भने, त्यहाँ पनि छक्क पर्ने कुरा नै छ, छक्क परेर भने, यस मानिसले यी सब कहाँबाट पायो? यिनलाई दिइएको यो ज्ञान कस्तो हो? यिनका हातबाट भएका कार्यहरू कति शक्तिशाली! के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा त याकुब, योसेफ, यहुदा, सिमोनका दाजु होइनन् र? के यिनका बहिनीहरू पनि हामीसँग छैनन् र? औ तिनीहरू उहाँसँग चिडिए। उनीहरू येशू प्रभुलाई शरीर अनुसार हेर्दैछन् है, यी मानिसहरूले, नासरतका मानिसहरूले, यो त सिकर्मी हो नि, सिकर्मी हो यो, यो पढे लेखेको पनि छैन, धेरै विद्वान पनि होइन यो, हामी जस्तै नै त्यही नासरतमै हुर्केको, अनि कहाँबाट यत्रो ज्ञान आएको, परमेश्वरको वचन कसरी यस्तो जानेको, अनि ती अचम्मका कामहरू, रोगी बिरामीहरू निको पार्ने कामहरू, भूत आत्माहरू धपाउने कामहरू, कुष्ठरोगीहरू शुद्ध पार्ने कामहरू, यो शक्तिका कामहरू पनि कताबाट आयो? अनि तिनीहरू छक्क परे, अचम्म माने। किन अचम्म माने भने तिनीहरूले येशू प्रभुलाई शरीर अनुसार हेरिराखेका थिए। यो त हामीले सानैदेखि देखेको नि, हाम्रो आँखा अगाडि हुर्केको केटो न हो यो, अब ठुलो भयो यो, यसले कहाँबाट पायो ती सब कुराहरू? किनकि उनीहरूले बुझ्न सकेनन्। अनि यिनीहरू चिडिए, दिक्क मानेर केही यो बुझ्नै सकेन। अनि येशू प्रभुले के भन्नुभयो 4 पदमा, मर्कुस 6:4, तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्ताहरूलाई आफ्नो देश र आफ्नो नातेदारहरूका बिचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। 5 पद, तर उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। छैटौँ पद, तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो, किनकि उनीहरूले शरीर अनुसार हेरे। अनि यसकारण उनीहरूले भने, यिनीहरू यो त सिकर्मी हो नि, सिकर्मी योसेफको छोरो हो, सिकर्मी नै हो नि यो त, उनीहरूले त्यसरी भने। अनि यसै कारण उनीहरूले विश्वास गरेनन्। अनि उनीहरूले शरीर अनुसार येशूलाई हेरेको कारणले शक्तिका कामहरू येशू प्रभुले गर्न सक्नु भएन। गर्नु भएन होइन, गर्न चाहनु भएन पनि होइन, गर्न सक्नु भएन। किन? किन उनीहरूको अविश्वासको कारणले। किन अविश्वासको कारणले? किनकि उनीहरूले शरीर अनुसार येशू प्रभुलाई हेरे, शरीर अनुसार येशू प्रभुलाई हेरे। हामीले येशू प्रभुलाई पनि शरीर अनुसार हेर्ने कुरो होइन। यो अझै एउटा पद मलाई याद आयो, यूहन्नाको छैटौँ अध्यायमा पल्टाउनुहोस् त। यूहन्नाको छैटौँ अध्यायमा, यूहन्नाको छैटौँ अध्याय अनि माफ गर्नु, छैटौँ अध्याय होइन रहेछ, यूहन्नाको 10 अध्याय, यूहन्नाको 10 अध्याय रहेछ, छैटौँ अध्याय होइन। 31 पददेखि म पढिदिउँ है, 31 पददेखि। यहुदीहरूले उहाँलाई हानौँ भनी फेरि ढुङ्गा उठाए। येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीलाई मेरा पिताबाट धेरै असल काम देखाएँ, तीमध्ये कुन कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? यहुदीहरूले उहाँलाई जवाफ दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ। हेर्नुहुन्छ, यिनीहरूले भन्छन् हामी तिमीलाई ढुङ्गा हान्न लागेका छौँ, किनकि तिमी मान्छे भएर पनि आफैलाई ईश्वर जस्तो तुल्याउँछौ, तिमी आफैलाई परमेश्वरको पुत्र भन्छौ। 34 पद, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरूको व्यवस्थामा यस्तो लेखिएको छैन, मैले भने तिमीहरू देवहरू हौ? यदि जसकहाँ परमेश्वरको वचन आयो तिनीहरू देवहरू कहलाइन्छन् भने धर्मशास्त्र भङ्ग हुन सक्दैन। 36 पद हेर्नुहोस्, पिताले पवित्र तुल्याएर संसारमा पठाउनु भएको व्यक्तिले म परमेश्वरको पुत्र हुँ भन्दा कसरी ईश्वर निन्दा हुन्छ? परमेश्वरले नै पवित्र तुल्याएर स्वर्गबाट पठाउनु भएको व्यक्तिले म परमेश्वरको पुत्र हुँ भन्दाखेरि कसरी ईश्वर निन्दा भयो? यी मानिसहरूले येशू प्रभुलाई मन नपराएको कारण त्यही नै थियो। उहाँ चाहिँ परमेश्वरको पुत्र कहलाइनु भएको। शैतानले पनि त्यही दाउ खोज्यो, यदि तिमी परमेश्वरको पुत्र हौ भने। प्रभु येशू ख्रीष्ट क्रुसमा टाँग्ने जब अभियोग लगाइयो, दोष लगाइयो, उनीहरू यो एउटा कुरा पनि ल्याए, यसले ईश्वर निन्दा गर्छ, यसले आफैलाई परमेश्वरको पुत्र भन्छ। प्रियहरू, शरीर अनुसार जब हामी येशू प्रभुलाई हेर्यौँ भनेदेखि हामी येशू प्रभुलाई सीमित तुल्याउँछौँ, सीमित तुल्याउँछौँ। प्रभुले धेरै कुरो गर्न सक्नुहुन्न, उहाँलाई त मान्छे नै भन्छौँ। मत्तीको 16 अध्यायमा कैसरिया फिलिपीमा प्रभुले सोध्नुभयो चेलाहरूलाई, मानिसहरूले मानिसको पुत्रलाई के भन्छन्? अनि तिनीहरूले भने, कसैले एलिया भन्छन्, कसैले यिर्मया भन्छन्, कसैले अगमवक्ताहरूमध्ये एकजना भन्छन्। प्रभुले सोध्नुभयो, तर तिमीहरू के भन्छौ, मानिसको पुत्र को हो? अरूहरूले त भने के के भने, उनीहरूले अगमवक्ता भने, एलिया भने, यिर्मया के के भने, तर तिमीहरू चाहिँ को भन्छौ, मान्छेको पुत्र को हो? अनि येशू प्रभुले भन्नु त्यो सोध्नुभयो, चेलाहरूले के भन्छन्? एकजना पत्रुसले, सबै चेलाहरूको पक्षबाट पत्रुस बाठो थियो, उसले उठेर भन्दछ, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। तपाईँ जीवित परमेश्वरको पुत्र, परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। अनि प्रभुले पत्रुसलाई भन्नुभयो, धन्य सिमोन, योहानसको छोरो सिमोन, तिमी धन्यका हौ, किनकि यो कुरो तिमीलाई मान्छेहरूले सिकाएको कुरो होइन, यो कुरो मान्छेहरूबाट तिमीले सिकेको कुरो होइन, तर स्वर्गमा हुने पिताले यो प्रकाश तिमीलाई दिनुभएको हो। यो परमेश्वरले तिमीलाई यो प्रकाश दिनुभयो कि म चाहिँ परमेश्वरको पुत्र हुँ, जीवित परमेश्वरको पुत्र हुँ भनेर यो प्रकाश दिनुभयो। अनि परमेश्वरले भन्नुभयो, यस स्वीकारमाथि म आफ्नो मण्डली स्थापित गर्नेछु अनि नरककुण्डका फाटकहरू त्यसमाथि प्रबल हुने छैन। यो स्वीकारमाथि कि म चाहिँ जीवित परमेश्वरको पुत्र हुँ, यो स्वीकारमाथि म आफ्नो मण्डली स्थापित गर्नेछु अनि नरककुण्डका फाटकहरू, शैतानको सेना जस्तै विरोध आए तापनि प्रबल हुने छैन। प्रभुले भन्नुभयो, परमेश्वरको पुत्र। मलाई अचम्म लागेको चाहिँ पत्रुसको विचार गर्नुहोस् एकछिन। पत्रुसले त नयाँ जन्म पनि पाएको थिएन जस्तो लाग्छ मलाई। येशूको रगतले उसका पाप अपराध क्षमा पाएको अनुभव पनि थिएन उसलाई, किनकि प्रभु येशू क्रुसमा मर्नु नै भएको थिएन, बलिदान नै हुनुभएको थिएन, प्रभुले रगत नै बगाउनु भएको थिएन, पवित्र आत्मा त पत्रुसले पाएकै थिएन, किनकि प्रभुको बौरी उठाएको पछि कति समयपछि मात्रै पन्तेकोस्टको दिनमा पवित्र आत्मा खन्याइनु भएको, त्यो त भविष्यको कुरो थियो त्यस जमानामा। न त पवित्र आत्माको अभिषेक पाएको, न त पवित्र आत्माको भरपुरी पाएको, न त येशूको रगतले धोइएको अनुभव, पाप क्षमाको अनुभव केही पनि पाएको छैन। र पनि परमेश्वरले कसरी पत्रुसलाई यो अनुग्रह गर्नुभयो, उसलाई यो प्रकाश दिनुभयो, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। उसले कसरी जान्न सक्यो यो कुरो? प्रियहरू, यो चाहिँ परमेश्वरको प्रकाश हो, परमेश्वरले दिनुभएको प्रकाश हो। यो पढेर लेखेका, धेरै पढेर अध्ययन गरेर, यो पढेर त्यो पढेर, यताबाट शिक्षा लिएर उताबाट शिक्षा लिएर परमेश्वरको प्रकाश त्यस प्रकारले प्राप्त गर्न सकिन्न। परमेश्वरले आफै नै पत्रुस जस्तो अशिक्षित, अपठित, माछा मार्ने मान्छे, त्यो जसले कि कुनै धेरै पढेको पनि छैन, धेरै सभ्यता पनि छैन उसमा, एक लुखो मान्छे, खर्रो किसिमको मान्छे, त्यसलाई परमेश्वरले त्यस्तो प्रकाश दिनुभयो। यसकारण हामी प्रियहरू हो, हामीहरू हताश निराश हुनु हुँदैन। मैले त धेरै पढेको छैन, म त धेरै जान्दिनँ पनि, मलाई त प्रार्थना गर्न पनि आउँदैन, साक्षी दिन पनि आउँदैन, बाइबल पढ्न पनि आउँदैन, त्यस्तो खालको कुरामा हामीले ध्यान दिनु हुँदैन। परमेश्वरले तपाईँ र मलाई जसरी पत्रुसलाई त्यस दिन परमेश्वरले त्यो प्रकाश दिनुभयो, त्यो ईश्वरीय प्रकाश दिनुभयो, आज परमेश्वरले तपाईँ र मलाई पनि दिन सक्नुहुन्छ यदि हामी परमेश्वरको नजिकमा रह्यौँ भने। तर यही पत्रुसको त्यो घटना पढिसकेपछि म एउटा पढिदिउँ है। त्यसपछि प्रभु येशू ख्रीष्टको त्यो मत्तीको 16 अध्याय एउटा कुरो म पढिदिइहाल्छु। मत्तीको 16 अध्याय त्यहाँदेखि चाहिँ एकैचोटि म 21 पदमा पढ्दैछु। मत्ती 16 21मा, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरुहरू र मुख्य पुजारीहरू शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। 22 पद हेर्नुहोस्। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईँमाथि यस्तो कहिल्यै हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, तँ मेरो निम्ति बाधा होस्, किनभने तँ परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। त्यही पत्रुस जसलाई प्रभुले भन्नुभएको थियो, योहानसको छोरो सिमोन, तिमी धन्यका हौ। त्यही पत्रुसलाई प्रभु डाँट्नुहुन्छ अनि भन्नुहुन्छ, ए शैतान, मदेखि मेरो पछि हटिजा, मेरो पछि जा। किन?
किनकि यहाँ चाहिँ पत्रुस मान्छेले जस्तै प्रभुलाई हेर्न लाग्यो, उसले मान्छेको दृष्टिकोणले हेर्न लाग्यो, शरीर अनुसार हेर्न लाग्यो प्रभु येशू ख्रीष्टलाई। अनि यसै कारण पत्रुसले भन्छ, यस्तो कुरो त परमेश्वर गर्नु, यस्तो खालको कुरो तपाईँलाई नहोस्। अनि येशू प्रभु भन्नुहुन्छ, शैतान, परमेश्वरले यही कामको लागि मलाई पठाउनु भएको हो, क्रुसमा मर्नका लागि, बलिदान हुनका लागि। अन्त यही कुरोको विरोध गर्छस्, यही कुरोको विरोध गर्छस्। प्रियहरू हो, हामीले येशू प्रभुलाई शरीर अनुसार हेर्नु हुँदैन, आत्मा अनुसार हेर्न पर्छ, आत्मा अनुसार हेर्न पर्छ। किनकि शरीर अनुसार येशू प्रभुलाई हेर्न लाग्यौँ भनेदेखि येशू प्रभुलाई हामी सीमित तुल्याउँछौँ, प्रभुले धेरै कुरो गर्न सक्नुहुन्न। तर आत्मा अनुसार प्रभुलाई हेर्छौँ भनेदेखि, जसरी परमेश्वरले हेर्नुहुन्छ त्यसरी हेर्छौँ भनेदेखि हामी प्रभुलाई साथ दिन सक्छौँ। यसै कारण दोस्रो कोरिन्थी 5 अध्यायमा पावल के भनेर भन्दछन्? दोस्रो कोरिन्थी 5 अध्यायमा, दोस्रो कोरिन्थी 5:16 यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले होइन, मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। एक समय हामीले, पावल भन्दछन्, एक समय हामीले ख्रीष्ट येशूलाई मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई हामी मानिसको दृष्टिकोणले हेर्दैनौँ, परमेश्वरको दृष्टिकोणले हेर्छौँ। एकपल्ट हामी येशू प्रभुलाई शरीर अनुसार हेर्दथ्यौँ, शरीर अनुसार चिन्दथ्यौँ। अब हामी उहाँलाई शरीर अनुसार चिन्दैनौँ, अब आत्मा अनुसार चिन्छौँ उहाँलाई, आत्मा अनुसार चिन्छौँ। यो चाहिँ प्रभुलाई चिन्ने कुरो है। तर यो भन्नभन्दा अघि त्यही 16 पदमा पावल के भन्दछन्? यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। देख्नुहुन्छ? अब उपरान्त, अबदेखि उसो हामीले एकाले अर्कालाई मानिसको दृष्टिकोणले हेर्नु भएन, मानिसको दृष्टिकोणले हेर्नु भएन, शरीर अनुसार हेर्नु भएन। शरीर अनुसार हेऱ्यौँ भनेदेखि हामीले उसले गरेको नराम्रो काम, नराम्रो बोली, नराम्रो व्यवहार, त्यस्तै खालका कुराहरू मात्र देख्छौँ हामीहरू। हामीले एकाअर्कालाई अब शरीर अनुसार हेर्नु भएन, हामीले आत्मा अनुसार हेर्नुपर्छ। मानिसको दृष्टिकोणले हेर्नु भएन। विश्वासीले विश्वासीलाई मानिसको दृष्टिकोणले हेर्नु हुँदैन, अब परमेश्वरको दृष्टिकोणले हेर्नपर्छ। अनि परमेश्वरको दृष्टिकोणले के भन्दछ, विश्वासीहरूको बारेमा के भन्दछ? 17 पदमा हामी पढ्छौँ। 17 पदमा, 16 पदमा यो लेखेको छ, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। 17 पदमा परमेश्वरको दृष्टिकोणले परमेश्वरले विश्वासीहरूलाई कसरी हेर्नुहुन्छ यहाँ लेखेको छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। परमेश्वरको दृष्टिकोणले जब परमेश्वरले विश्वासीहरूलाई हेर्नुहुन्छ, तपाईँले मलाई हेर्नुहुन्छ, आज प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु ग्रहण गरेका हामीहरूलाई परमेश्वरले हेर्नुहुन्छ। अनि आज परमेश्वरले हामीलाई ख्रीष्ट येशू प्रभुमा भन्नुहुन्छ, यिनीहरू नयाँ सृष्टि हुन्, पुराना कुराहरू बिति गए, ती सबै नयाँ भइसकेका छन्। अचम्मको कुरो नि, पुराना कुराहरू बिति गए, ती सबै नयाँ भए। परमेश्वरले आज तपाईँ र मलाई ख्रीष्ट येशूमा हेर्नुहुन्छ कि परमेश्वर भन्नुहुन्छ यिनीहरू नयाँ सृष्टि हुन्, नयाँ सृष्टि हुन्।
किनकि परमेश्वरको दृष्टिकोणले जसै परमेश्वरले हेर्नुहुन्छ, आत्मामा भएर परमेश्वरले हेर्नुहुन्छ, अनि परमेश्वरले हामीहरूलाई ख्रीष्ट येशू प्रभुमा देख्नुहुन्छ, ख्रीष्ट येशू प्रभुमा देख्नुहुन्छ। हामी ख्रीष्ट येशू प्रभुमा छौँ। हामीलाई देख्नुभन्दा अगाडि परमेश्वरले ख्रीष्ट येशू प्रभुलाई देख्नुहुन्छ। हामी ख्रीष्ट येशू प्रभुभित्र छौँ। अचम्मको कुरो, हामीले सुनिराखेको कुरो हो। मानिस पहिलो थेसलोनिकी 5:23 अनुसार हामी चाहिँ आत्मा, प्राण, शरीर, तीन खण्ड छ हामीहरूको, आत्मा, प्राण, शरीर। यी आत्मा, प्राण, शरीरमा मानिस चाहिँ आत्मिक हो, मान्छे चाहिँ आत्मा हो। म आत्मा हुँ, त्यो म भन्ने कुरो चाहिँ आत्मा हो। मेरो एउटा प्राण छ अनि म यो शरीरमा बस्छु। वास्तवमा म आत्मा हुँ। मेरो एउटा प्राण छ, एउटा मन छ, ममा मन छ। अनि म आत्मा हुँ, मेरो एउटा मन छ, अनि यो शरीरमा बस्छु म। यस कारण यो शरीर त म होइन, मेरो शरीर हो। मेरो प्राण म होइन, मेरो प्राण हो। त्यो मेरो प्राण हो, मेरो शरीर हो, तर म चाहिँ त आत्मा हो। अनि त्यहाँ लेखिएको छ, यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्ना मुक्तिदाता पनि ग्रहण गर्नुभयो, परमेश्वरले येशूको रगतले तपाईँलाई धुनुभयो, तपाईँका सबै पाप अपराध अधर्महरू क्षमा गरिदिनु भयो। त्यति मात्र होइन, नयाँ करार अनुसार यिर्मयाको 31 अध्यायको 31 पदमा लेखिए जस्तै, 31 देखि पछि लेखे जस्तै, हिब्रूको 8 अध्याय, हिब्रूको 10 अध्यायमा लेखे जस्तै नै परमेश्वर हाम्रा अपराधहरू क्षमा गरिदिनु भएको छ। अनि उहाँले हाम्रा अधर्मको स्मरण पनि गर्नुहुन्न, बिर्सिदिनु भएको छ। परमेश्वरले हामीले गरेका पाप अपराध अधर्महरू सम्झनु पनि हुन्न, मेटाइदिनु भएको छ येशू प्रभुको रगतले। पुरानो नियममा बलि पशुले मानिसको पाप ढाक्दथ्यो सालभरिको लागि। अनि हो, पाप चाहिँ ढाकिएको छ रगतले, बलि पशुको रगतले पाप चाहिँ देखिँदैन, तर मानिसलाई थाहा हुन्थ्यो त्यहाँ मुनि चाहिँ मेरा पापहरू लुकिराखेका छन्, यो बलि पशुको रगतले ढाकिएको मात्र छ। तर येशू प्रभुको रगतले हाम्रा पाप अपराध ढाक्ने कुरो मात्र होइन। पहिलो यूहन्ना 1:7, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि ज्योतिमा हिँड्छौँ भने हाम्रो एकाअर्कासँग सङ्गति हुन्छ। अनि उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। भनाइको अर्थ चाहिँ पाप ढाक्ने कुरो होइन, येशूको रगतले हाम्रो पाप मेटाइदिन्छ। त्यहाँ दागसम्म पनि हुँदैन, त्यहाँ दागसम्म पनि छैन। परमेश्वरले स्मरण नै गर्नुहुन्न हाम्रा पाप अपराधको। त्यस्तो प्रकारले परमेश्वरले हामीलाई पवित्र बनाउनु भएको छ है। यसै कारण दोस्रो कोरिन्थी 5:19 लेखेको छ नि, परमेश्वरले संसारले आफूसँग मिलाप गराउनु हुँदा परमेश्वर ख्रीष्टमा हुनुहुन्थ्यो। परमेश्वर ख्रीष्टमा हुनुहुन्थ्यो जब उहाँले संसारलाई आफूसँग मिलापमा ल्याउनु भयो, अनि उहाँले हामीहरूका अधर्मको लेखा लिनु भएन, लेखा लिनुहुन्न, सम्झनु पनि हुन्न, हिसाब पनि राख्नुहुन्न। हाम्रो अधर्म मेटाइदिनु भएको छ परमेश्वरले। अनि आज परमेश्वर जब तपाईँ र मलाई हेर्नुहुन्छ, ख्रीष्टमा हामीलाई पवित्र देख्नुहुन्छ। अनि जसरी परमेश्वरले ख्रीष्टमा तपाईँ र मलाई पवित्र देख्नुहुन्छ, आज हामी परमेश्वरले जस्तै नै हाम्रा भाइ बहिनीहरूलाई शरीर अनुसार हेर्ने होइन, आत्मा अनुसार हेर्न पर्छ। त्यो भाइ त्यो बहिनीलाई प्रभुले यति साह्रो प्यार गर्नुभयो, आफ्नो प्राण क्रुसमा दिनुभयो उसलाई बचाउनका लागि। त्यति मात्र होइन, त्यति मात्र होइन, उसलाई बचाउनु भयो मात्र होइन, परमेश्वर स्वयं आउनुभयो, त्यो भाइ त्यो बहिनीको हृदयमा बास गर्नुभएको छ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा आज हामीमा बास गर्नुभएको छ। यूहन्ना 14:23 लेखे अनुसार पिता अनि पुत्र हामीमा बास गर्नुभएको छ। हामी त परमेश्वरका मन्दिरहरू हौँ। पहिलो कोरिन्थी 6:19 लेखे जस्तो नै अनि परमेश्वरको आत्मा हामीहरूमा बास गर्नुहुन्छ। हामी त परमेश्वरको मन्दिरहरू हौँ। अनि आज यो कुरो हामीले देख्न पर्ने, शरीर अनुसार एकअर्कालाई देख्नु होइन हो। शरीर अनुसार हेऱ्यौँ भने त हामी त पाप गरिरहेको छौँ, अधर्म गरिरहेको छौँ, घिनलाग्दो काम गरिरहेको छौँ। हाम्रो आत्मा चाहिँ निष्पाप भयो, चोखो भयो हाम्रो आत्मा चाहिँ, तर हामीको मनले अझै पनि पाप गरिराखेकै छ। नराम्रो कुरा सोच्छ, लोभ गर्छ, लालच गर्छ, अरूसँग दुश्मनी गर्छ, अरूलाई क्षमा दिँदैन, नराम्रा विचारहरू कुविचारहरू आइरहन्छ हामीको मन, किनकि हामीको मनले पुरा मुक्तिको अनुभव गरिसकेको छैन। हामीको शरीरले पनि पाप गरिराखेकै छ, नखान पर्ने कुरो खान्छ, झुट बोल्छ, चोर्छ, कुट्छ, पिट्छ, लुट्छ, यस्ता खालका कामहरू हो। हामी नयाँ गरी जन्मेका मानिसहरू हौँ र पनि हामीको शरीरबाट यी कामहरू भइराखेकै छन्। तर परमेश्वर आज हामीको मन, हामीको शरीरलाई हेरेर हामीलाई घिन गर्नुहुन्न, उहाँले हामीको आत्मालाई हेर्नुहुन्छ। यिनीहरू बचाइएका मेरा छोराछोरीहरू हुन्, ख्रीष्ट येशू प्रभुमा यिनीहरू बाँचेका मानिसहरू हुन्। हामीले पनि एक अर्कालाई त्यस्तै प्रकारले हेर्न पर्ने हो, त्यस्तै प्रकारले हेर्न पर्ने हो। अनि यो कुरो जसलाई परमेश्वरले आशिष दिनुभएको छ त्यसलाई कुनै पनि मानिसले श्राप दिन मिल्दैन। परमेश्वरले आशिष दिनुभएको व्यक्तिलाई कसैले पनि श्राप दिन मिल्दैन। हामीले याद गर्नुपर्छ, एक एकजना प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने, येशू प्रभुको रगतले किनिएका, उद्धार पाएका परमेश्वरका बालक बालिकाहरूलाई परमेश्वरले आशिष दिनुभएको छ। म छोटो गरिकन भन्छु, समय छैन रहेछ। गन्तीको 22 अध्याय पल्टाउनुहोस्। गन्तीको 22 अध्याय, बालाक राजाको बारेमा, मोआबीहरूको राजा बालाकले बलामलाई बोलाइ पठाएको कुरो इजरायलीहरूलाई श्राप दिनका लागि। इजरायलीहरू आएका थिए मिश्र देशबाट, बालाक राजालाई साह्रो डर लाग्यो। अनि उसले चाहिँ बलामलाई बोलाइ पठाउँछ, बालामलाई बोलाइ पठाउँछ। अनि उसले के भन्छ भनेदेखि, किनभने मलाई थाहा छ तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ, जसलाई श्राप दिनुहुन्छ त्यसलाई श्राप लाग्छ। 6 पदमा भनेको नि, 22 को 6मा। अनि त्यहाँदेखि परमेश्वरले बलामले प्रार्थना गर्दा परमेश्वरले भन्नुभएको 22 12 पदमा, अनि परमेश्वरले बिलामलाई भन्नुभयो, तँ तिनीहरूसँग नजा, तैँले त्यो जातिलाई नसाप, किनकि तिनीहरू आशिषित छन्। तैँले तिनीहरूलाई श्राप नदे, किनकि तिनीहरू आशिषित छन्। तिनीहरूलाई मैले आशिष दिएको छु, अनि मैले आशिष दिएकोलाई तैँले श्राप्नु हुँदैन। अनि परमेश्वरले नजा भन्नुभएको। फेरि त्यहाँदेखि ती मानिसहरू गए बालाक राजा कहाँ। बलाम त आउनु मानेन, आउनु मानेन। अनि अझ ठुलो प्रतिनिधि मण्डल पठायो बालाकले लोभ देखाउनको लागि। अनि आयो, अनि बालामलाई फेरि उनीहरूले भन्दछन्, 10 पदमा हामी पढ्छौँ, तब बिलामले बालाकका दूतहरूलाई यसो भने जवाब दिए, बालाकले सुन चाँदीले भरिएको तिनको घर मलाई दिए तापनि मेरा परमप्रभु परमेश्वरको वचन सानो या ठुलो कुरामा म भङ्ग गर्न सक्दिनँ। बलामले सुन चाँदीले भरिएको उसको घर नै मलाई दियो भने पनि बालाकले म त्यहाँ आएर इजरायलीहरूलाई श्राप दिन सक्दिनँ भनेर उसले भनेको। तर 19 पदमा उसले के भन्छ, यसकारण तपाईँहरू पनि आज राति यहीँ बस्नुहोस् र परमप्रभुले मलाई अझै के भन्नुहुन्छ म जान्नेछु। म अझै प्रार्थना गर्नेछु, अझै म प्रार्थना गर्नेछु परमेश्वरलाई गएर। बालाकले बोलाइ पठाएको छ, के गर्ने? अनि परमेश्वर त अघि नै आज्ञा दिइसक्नु भएको छ, जसलाई मैले आशिष दिइसकेको छु तिनीहरूलाई तिमीले सराप्नु हुँदैन। यो मान्छेले भन्छ होइन, परमेश्वर फेरि मान्छे पठाएछ। अनि परमेश्वर त्यहाँदेखि 20 पदमा भन्छ, यदि तिनीहरूले तिमीलाई बोलाएको हो, पठाएको हो भनेदेखि जा, यदि तँ जान्छस् भने जा।
यदि तँ जान्छस् भने जा। भनाइको अर्थ चाहिँ 12 पदमा चाहिँ परमेश्वरको आज्ञा चाहिँ नजा नजा गइकन 20 पदमा चाहिँ परमेश्वर भन्नुहुन्छ जान्छस् भने जा, जान्छस् भने जा भनेको चाहिँ अनुमति मात्रै हो, आज्ञा होइन। मेरो आज्ञा चाहिँ नजा, तर त्यो चाहिँ जबरजस्ती गरेर जान्छन् भने अनि त्यो गयो। अनि गधा पनि बोलेको कुरा पढ्छौँ, तर त्यो पढिरहने समय छैन। 23 अध्याय पल्टाउनुहोस् है, 8 पदमा परमप्रभुले नै नसराप्नु भएकोलाई मैले कसरी सराप्नु? परमप्रभुले नै धम्की नदिनु भएकोलाई मैले कसरी धम्की दिनु? जबकि परमेश्वरले नै सराप्नु भएको छैन भने मैले गएर कसरी सराप्ने? कस्तो डरलाग्दो कुरो हो कि बलाक राजाले भन्छ यिनीहरूलाई सराप भन्छ, अनि बलाम चाहिँ भन्छ होइन, परमेश्वरले नै सराप्नु भएको छैन यिनीहरूलाई, परमेश्वरले यिनीहरूलाई आशिष दिनुभएको छ, मैले कसरी सराप्ने? 23 पदमा, 23 अध्यायको 19 पदमा, समय बचाउनलाई म 20 पद पढ्छु। 20 पददेखि, हेर मैले त आशिष दिने आज्ञा पाएको छु, उहाँले आशिष दिनुभएको छ र म उल्टाउन सक्दिनँ। मैले त आशिष दिने आज्ञा पाएको छु, परमेश्वरले मलाई आशिष दिने आज्ञा दिनुभएको छ। म त परमेश्वरको जन हुँ, मैले त गएर मानिसहरूलाई आशिष दिन पर्ने हो। यसकारण यहाँ परमेश्वरले भन्नुभएको चाहिँ त्यो रहेछ, मैले त आशिष दिने आज्ञा पाएको छु, उहाँले आशिष दिनुभएको छ, म उल्टाउन सक्दिनँ। परमेश्वरले आशिष दिइसक्नु भएको छ, अनि मैले उनीहरूलाई श्राप दिएर हुँदैन, श्राप दिएर हुँदैन। भाइ बहिनीहरू याद गरौँ है, नयाँ गरी जन्मेका उद्धार पाएका परमेश्वरका छोराछोरीहरूलाई परमेश्वरले आशिष दिनुभएको छ। हामी त आशिष पाएका मानिसहरू हौँ। मेरो भाइ मेरो बहिनी उसले नराम्रो काम गर्छ होला, मेरो विरोध गर्छ होला, तर पनि मैले उसलाई सराप्नु भएन, उसको विरोधमा हात उठाउनु भएन। किन? किनकि परमेश्वरले उनीहरूलाई आशिष दिइसक्नु भएको छ। परमेश्वरले आशिष दिनुभएको व्यक्तिलाई मैले विरोध गर्नु हुँदैन, मैले सराप्नु हुँदैन। यो कुरो यदि आज तपाईँले मैले बुझ्न सक्यौँ भनेदेखि त्यो भाइ त्यो बहिनी जतिकै नराम्रो व्यवहार उसले किन नगरोस्, उसको हृदयमा ख्रीष्ट येशू बस्नुभएको छ, परमेश्वर पिता हुनुहुन्छ, पवित्र आत्मा बस्नुभएको छ। यसकारण त्यो भाइ कि त्यो बहिनीको विरुद्धमा मैले कुरा गरेँ, उसलाई सरापेँ भनेदेखि त्यो भाइकी बहिनीलाई मात्र होइन, त्यो भाइकी बहिनीमा भएको त्रिएक परमेश्वरलाई पनि मैले सरापिराखेको हुन्छु, त्रिएक परमेश्वरको विरोध गरिराखेको हुन्छु। किनकि त्यो भाइकी बहिनीमा येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। यसकारण हामी होसियार गर्नुपर्ने रहेछ। अझ गइकन 21 पदमा त यो पनि भन्दछ, उहाँले त याकुबमा अधर्म देख्नु भएको छैन, इजरायलमा उपद्रव देख्नु भएको छैन। परमेश्वरले याकुबमा अधर्म देख्नुभएको छैन, याकुबमा अधर्म देख्नु भएको छैन। याकुबको सन्तानहरू झुट, असत्यहरू, धोकाबाजहरू। अनि परमेश्वर भन्नुहुन्छ मैले अधर्म देखेको छैन, याकुबको सन्तानमा मैले अधर्म देखेको छैन, इजरायलको सन्तानमा मैले भ्रष्टता देखेको छैन, नराम्रो कुरो देखेको छैन। किन देखेको छैन परमेश्वरले? किनकि उनीहरू बलि पशु ल्याएर बलिदान चढाउँथे, बलि पशुको रगतले उनीहरूका पाप अधर्महरू ढाकिराखेको हुन्थ्यो। अनि परमेश्वर जब हेर्नुहुन्थ्यो, परमेश्वर ती पाप अपराधहरू देख्नुहुन्थेन, बलि पशुको रगतले ढाकिएको छ त्यहाँ। यसकारण परमेश्वरले देख्नु भएन, देख्नु भएन। आज तपाईँ र मैले गरेका पाप अपराध अधर्म पनि परमेश्वरले वास्ता गर्नुहुन्न भनेको कारण चाहिँ के भनेदेखि प्रभु येशू ख्रीष्टको रगत परमेश्वरले देख्नुहुन्छ। येशू प्रभुले क्रुसमा रगत बगाउनु भएको हाम्रा ती पाप अपराध अधर्मको लागि। अनि परमेश्वर भन्नुहुन्छ, प्रभु येशू ख्रीष्टको रगतले तिनीहरूका पाप अपराधहरू मेटाइएका छन्। मैले क्षमा दिइसकेको छु, तिनीहरूको म स्मरण पनि गर्ने छैन। अनि यसकारण प्रियहरू, हामीले यो कुरो सिक्न पर्ने है। एकअर्काको विरोध नगरौँ। अब हामी प्रभुसँग अनुग्रह मागौँ, प्रभु शरीर अनुसार होइन, आत्मा अनुसार म मेरा भाइ बहिनीलाई हेर्न सकौँ। उनीहरूको कमी कमजोरी दुर्बलता शिथिलतातिर म ध्यान नदिउँ। हामी मानिस मात्र हौँ, पाप अपराध अधर्म त हामीबाट भइ नै रहन्छ। तर हामी यो याद गर्नु, त्यो भाइ कि बहिनीमा परमेश्वरको आशिष छ, परमेश्वरले आशिष दिनुभएको छ। अब्राहमको आशिष हामी अन्य जातिहरूले पनि पाएका छौँ। गलाती 3:9 लेखे जस्तो नै हामी येशू ख्रीष्टमा विश्वास गर्नेहरू हरेकले विश्वासी अब्राहमसँग आशिष पाएका छौँ। यसकारण हामी त परमेश्वरको आशिष हामीलाई मिलेको छ। अनि हाम्रा भाइ बहिनीहरूको कमी कमजोरी दुर्बलतामा हामी निराश हुनु भएन। शरीर अनुसार नहेरौँ, बरु उनीहरूको लागि प्रार्थना गरिदिउँ, उनीहरूको लागि अनुग्रह मागिदिउँ, अनि हामी एकअर्कासँग राम्रो सम्बन्धमा रहौँ। किनकि मेरा भाइ बहिनीहरू उनीहरू ख्रीष्ट येशू प्रभुमा नयाँ सृष्टिहरू हुन्, धर्मीहरू हुन्, पवित्रहरू हुन्, क्षमा पाएका मानिसहरू, परमेश्वरका प्यारा छोराछोरीहरू हुन् उनीहरू। अनि परमेश्वरका प्यारा छोराछोरीहरूसँग दुश्मनी गर्ने मान्छेले परमेश्वरको चित्त दुखाउँछ। अनि हामी परमेश्वरको चित्त दुखाउन चाहँदैनौँ। हामीले एकाले अर्कालाई शरीर अनुसार हेर्ने होइन, आत्मा अनुसार हेर्न पर्छ। लो, दोस्रो कोरिन्थी 5:16 र 17 पदमा हामीले पाएको शिक्षा यो हो। आउनुहोस् हामी प्रार्थना गरौँ। एकछिन हामीहरू चुपचाप रहौँ, अहिले सुनेका कुराहरू एकछिन विचार गरौँ, एकछिन मनन गरौँ। प्रभु आज तपाईँसँग के कुरो बोल्नुभयो, प्रभुले के कुरो देखाउनु भयो तपाईँलाई, एकछिन सोच्नुहोस्। तपाईँ एकछिन सोच्नुहोस्। हामी त कति भाग्यमानी मानिसहरू रहेछौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ अनि हामीलाई कुनै श्रापले छुँदैन, किनकि हामी त परमेश्वरको आशिष पाएका मान्छेहरू हौँ। परमेश्वरको आशिष पाएका मान्छेहरू हौँ। कुनै श्रापले हामीलाई भेट्न सक्दैन। अनि हामीले परमेश्वरलाई कति धन्यवाद दिनुपर्छ। हामीले एकअर्कालाई शरीर अनुसार होइन, आत्मा अनुसार हेर्न पर्छ। जसरी ख्रीष्ट येशू प्रभुले हामीलाई ग्रहण गर्नुभयो, जस्तै अवस्थामा हामी थियौँ त्यस्तै अवस्थामा ग्रहण गर्नुभयो। प्रभुले भन्नु भएन तिमीले तिम्रो जीवन सुधार, तिम्रो जीवन सुधारेपछि म तिमीलाई ग्रहण गर्छु भन्नु भएन। हामी पापी छँदै ख्रीष्ट येशू हाम्रो निम्ति क्रुसमा मर्नुभयो। यसको हाम्रो भाइ बहिनीहरूले गरेका पाप अपराध, त्यस्ता खालका दोषहरू, भुलहरू हामीले क्षमा दिनपर्छ। एउटा कुरो मैले भन्न बिर्सेछु झन्डै, यहूदाको पत्रमा लेखिएको छ, बिलामको गल्ती चाहिँ यो कुरोमा थियो, आशिष पाएका मानिसहरूलाई उसले श्राप दिन खोज्यो। अनि हामीले बिलामको भुल गर्नु हुँदैन, गल्ती गर्नु हुँदैन। आशिष पाएका परमेश्वरका छोराछोरीहरूलाई हामीले श्राप दिनु हुँदैन, श्राप दिनु हुँदैन। आउनु सानो प्रार्थना गरौँ। तपाईँको वचन हामीले सुनेका छौँ परमेश्वर पिता, अनि यी वचनहरू हामीको हृदयमा राख्न सकौँ। हामीहरूले अझै यस कुरोमा ध्यान दिन सिकाउनुहोस् हामीलाई। पवित्र आत्मा तपाईँ आफैले नै हामीलाई देखाउनुहोस्। आज सुनेका यी वचनहरूको खास अर्थ के हो, आत्माद्वारा सिकाइएको भएर ती कुराहरू हामीले राम्ररी बुझ्न सकेका हौँ। अनि पवित्र आत्मा तपाईँ आफैले नै हामीलाई ठिक बाटोमा हिँड्नलाई हामीलाई सिकाउनुहोस्। हामी एक अर्कालाई पनि शरीर अनुसार नहेरौँ, अब आत्मा अनुसार हेरौँ। हामी मान्छेको दृष्टिकोणले होइन, परमेश्वरको दृष्टिकोणले हेर्न सकौँ। शरीर अनुसार होइन, तर आत्मा अनुसार हेर्न सकौँ एक अर्कालाई। अनि हामी जान्न सकौँ हाम्रा भाइ बहिनीहरू यिनीहरू येशूलाई ग्रहण गरेका तपाईँका छोराछोरीहरू आशिष पाएकाहरू हुन्। अनि यिनीहरूलाई हामीले कुनै हालतमा पनि सराप्नु हुँदैन, यिनीहरूलाई सराप्नु हुँदैन। यो कुरा हामीलाई बुझाउनुहोस्। हामीलाई सहने अनुग्रह दिनुहोस्। तपाईँले यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्। अहिले सुनेका यी वचनहरू आकाशका पक्षीले उठाएर लैजानुभन्दा अगाडि नै वचनका बिउले असल हृदयमा काम गर्न पाएको होस्, ठाउँ पाएको होस्, 30 गुणा, 60 गुणा, 100 गुणा फल ल्याउन सकेको होस् भनी हामी बिन्ती चढाउँछौँ। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।